नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार सानु थपलिया। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। मङ्सिर 28 गते तेह्रथुम आठराई चुन्डाँडामा जन्मिनुभएका आजका हाम्रा अतिथि सानु थपलिया हाल दोहा कतारमा बस्दै आइरहनु भएको छ भने उहाँको स्थायी ठेगाना बिर्तामोड 8 झापा रहेको छ। उहाँको बुबाको नाम मोहनचन्द्र थपलिया हो भने आमाको नाम सरस्वता थपलिया रहेको छ र श्रीमतीको नाम अन्जु फुइयाल थपलिया रहेको छ। नवोदित साहित्यिक वाचनालयका निवर्तमान अध्यक्ष तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वर्तमान सचिव रहेर काम गर्दै आउनुभएका आजका हाम्रा अतिथिले भर्खरै मात्रै गजल सङ्ग्रह मकरन्द बजारमा ल्याउनु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम
कतारबाट छोटो बसाइको लागि नेपाल आउनुभएको छ, तुरुन्तै फर्कँदै हुनुहुन्छ। हजुर, यो छोटो बसाइमा हाम्रो भेट भएको छ। कतार च्याप्टरको तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सचिव हुनुहुन्छ अनि नवोदित साहित्यिक वाचनालयको निवर्तमान अध्यक्ष। तर दुईटा संस्था बेग्ला बेग्लै भए पनि कार्यक्रम चाहिँ सँगै गर्ने भन्ने कुरो।
एउटा पुरानो पहिलाबाट नै लगभग अहिलेको मासिक वाचन हामीले चाहिँ त्यहाँ चाहिँ एउटा मासिक वाचन श्रृङ्खला सञ्चालन गर्ने गरेका छौँ। अनि सास नवोदित साहित्यिक वाचन डबली, जसको चाहिँ 165औँ वाचन श्रृङ्खला चाहिँ भर्खर सकिएको छ। भनेको 165 महिना चाहिँ निरन्तर हामीले त्यो सँगै कार्यक्रम गर्दै आएका छौँ। र भोलि शुक्रबार चाहिँ हाम्रो कवि तथा गजलकार महेश्वर पन्त सरसँग पनि एउटा कार्यक्रमको जमर्को भएको छ।
आहा, भनेपछि लगभग 15 वर्षमा तपाईँहरू हुनुहुन्छ, निरन्तर मासिक रूपमा कार्यक्रम गरिरहनु भएको छ। कुन बार भनेपछि शुक्रबार हुन्छ। त्यो शुक्रबार चाहिँ कतारमा बिदा हो?
प्रत्येक महिना बिदा, कतारको सार्वजनिक बिदा, प्रत्येक महिनाको दोस्रो शुक्रबार ठिक समयबाट सुरु भएर ठिक समयमा सकिने कार्यक्रम भनेर पनि हाम्रो डबललाई चिनिन्छ।
ए ए चिनिन्छ। आहा, कस्तो राम्रो। कति जति साहित्यिक अनुरागी मित्रहरू उपस्थित हुनुहुन्छ कार्यक्रममा?
यो चाहिँ समय अनुरूप पनि हुँदो रहेछ।
ए हजुर।
कहिलेकाहीँ हामी 40-50 जनाको पनि सुन्छौँ, नर्मल्ली सुन्छौँ, सुनाउँछौँ। कहिलेकाहीँ थोरै पनि हुन्छौँ, तर त्यो सुन्ने सुनाउने माहौलभन्दा अरू पनि आएर चाहिँ हामीलाई मोटिभेट गर्नुहुन्छ, सुनिदिनुहुन्छ, अनि अझ सिकाइदिनुहुन्छ, होइन। अनि हाम्रो चाहिँ कार्यक्रमको एउटा विशेषता के छ भने प्रत्येक कार्यक्रममा चाहिँ फरक कार्यक्रम संयोजक हुन्छन् प्रत्येक महिना।
ए
अनि प्रत्येक महिना हाम्रो कार्यक्रममा आसन ग्रहण र भाषण हुँदैन। प्रत्येक महिना एकजना, जुन डबलीमा एकजना चाहिँ विशिष्ट श्रोता भनेर हामीले त्यो सामाजिक व्यक्तित्व जो चाहिँ कतारको नेपाली समाजमा भिज्नु भएको छ, पुरानो व्यक्तित्वहरू, उहाँहरूलाई निमन्त्रणा गर्ने गर्छौँ र अरू दिन उहाँहरू पनि आइदिनुहुन्छ।
आहा, कस्तो राम्रो।
त्यसरी
यति धेरै कार्यक्रम गर्दै जाँदा अनि श्रम पनि उत्तिकै गरिरहनु भएको छ, रेमिट्यान्स पनि उति नै देशलाई पठाइरहनु भएको छ, परिवार पालिरहनु भएको छ, अनि साहित्यका खुराकहरू यसरी नै पस्किरहनु भएको छ। र पनि अन्तर्राष्ट्रिय रूपमा जो बाहिर गएर लेखेर आउनु भएको छ, पुस्तकहरू जो लेख्नुहुन्छ, लेखहरू अझै पनि मूलधारमा आउन सकेको छैन, अझै पनि उत्कृष्ट रचना आइरहेको छैन भनेर यहाँ नेपालमै बसेर लेखिरहनुभएका सर्जकहरूले त्यसलाई चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ। यो कुरो तपाईँहरूलाई पनि अवगत छ कि छैन, अथवा के सम्झिनुहुन्छ यो कुरालाई?
अनि यसमा चाहिँ सबैको अनुभव र विचार फरक होला। मैले भर्खरै लगभग अस्ति 26 गते, होइन 26, यो अलिक अगाडि मैले गते ठ्याक्कै याद भएन, 26 गते नै हो, पुस 26 गते मेरो मकरन्दको गृह विमोचन थियो, जहाँ चाहिँ अग्रज साहित्यकारहरू पनि हुनुहुन्थ्यो। हाम्रो केशव आचार्य, डाक्टर देवी छेत्री दुलालहरू हुनुहुन्थ्यो। उहाँले त्यो जुन यो गजल अगाडि नै पढिसक्नु भएको थियो कि मकरन्द, त्यो पछिको उहाँहरूको जुन यो मलाई जसरी चाहिँ यसको बारेमा, यो पुस्तकको बारेमा त्यो विमोचन कार्यक्रममा उहाँले जसरी आफ्नो विचारहरू प्रस्तुत गरिदिनु भयो नि, त्यसमा चाहिँ मलाई त्यसबाट चाहिँ के लाग्यो भने बाहिर नेपालभन्दा बाहिर बसेर पनि लेख्नेहरूलाई कसैले पढिदिनुहुन्छ है, हाम्रो अग्रजहरूले, उहाँहरूले पनि नेपाल बाहिर बसेर पनि कोही लेखकले राम्रो लेखिरहेको छ भनेर प्रचार गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई त्यहाँबाट लाग्यो। अनि मैले त्यहीँबाट के पनि सोचेँ भने फरक व्यक्तिका फरक विचार हुनु त स्वाभाविक पनि हो नि।
त्यो त।
मैले चाहिँ त्यसरी सोचेँ यो विषयमा चाहिँ, सबैको मेरो पनि अरूसँग विचार नमिल्ला होइन, अनि मूलधारमै छौँ जस्तो पनि लाग्छ, किनभने हामी एकअर्कासँग कनेक्ट त छौँ नि त सबैसँग। जस्तै हामी कतारमै बसेर पनि मैले कतिपय कुराहरूमा कतारभन्दा बाहिरको लेखकहरूलाई पनि सोधिरहेको हुन्छु, उहाँहरूसँग पनि सिकिरहेको हुन्छु होइन। अनि यसरी पनि हामी एकअर्कामा टच नै छौँ, एउटै धारमा छौँ जस्तो चाहिँ लाग्छ मलाई।
पक्का पनि तपाईँहरूले त्यो सोचेर लेखिसकेपछि बाँकीले आफ्नो तरिकाले सोच्न पाउनुभयो होइन?
पायो पायो पायो।
अवश्य पनि। मकरन्द गजल सङ्ग्रह बजारमा आएको छ सानु थपलियाको, मैले पनि यहाँबाट देखाएँ। अत्यन्तै आकर्षक कभरमा छ, कभर मन परिरहेको छ। यहाँभित्रका खुराकहरू त मैले त पढ्न बाँकी नै छ। तपाईँकै मुखारबिन्दुबाट एउटा गजल हामी सुन्छौँ।
म एउटा गजल सुनाउँछु, यो मकरन्दभित्रकै गजल हुन चाहिँ। भएर स्वार्थीपन धेर आँखाहरूको यहाँ, भएर स्वार्थीपन धेर आँखाहरूको यहाँ, घरबार तहस नहस भो सपनाहरूको यहाँ।
आहा।
भएर स्वार्थीपन धेर आँखाहरूको यहाँ, घरबार तहस नहस भो सपनाहरूको यहाँ, मन्दिर हिँडेका पाइला डगमगाउन सक्छन्, मन्दिर हिँडेका पाइला डगमगाउन सक्छन्, हेरे एक फेर मुहार आमाहरूको यहाँ,
आहा।
हेरे एक फेर मुहार आमाहरूको यहाँ, उज्यालो पैँचोली श्रृङ्गार गरेर पनि, उज्यालो उज्यालो पैँचोली श्रृङ्गार गरेर पनि, उज्यालो पैँचोली श्रृङ्गार गरेर पनि, कत्रो घमण्ड छ यी ताराहरूको यहाँ, कत्रो घमण्ड छ यी ताराहरूको यहाँ, घरबार तहस नहस भो सपनाहरूको यहाँ, आजादी पनि कुनै अर्थहीनकै हुन्छ, आजादी पनि कुनै अर्थहीनकै हुन्छ, आजादी पनि कुनै अर्थहीनकै हुन्छ, हेर्नुहोस् धागो छुटेका चङ्गाहरूको यहाँ,
बडो मिठो।
हेर्नुहोस् धागो छुटेका चङ्गाहरूको यहाँ, भएर स्वार्थीपन धेर आँखाहरूको यहाँ, एउटा बिना अर्काको अर्थ नरहोस् हामीमा, एउटा बिना अर्काको अर्थ नरहोस् हामीमा, एउटा बिना अर्काको अर्थ नरहोस् हामीमा, जस्तो छ प्रेम चाबी र तालाहरूको यहाँ, जस्तो छ प्रेम चाबी र तालाहरूको यहाँ, भएर स्वार्थीपन धेर आँखाहरूको यहाँ, घरबार तहस नहस भो सपनाहरूको यहाँ।
आहा। मिठो मिठो, अत्यन्तै मिठा शेरहरू।
धन्यवाद।
गजलका शेरहरू यी सुनिरहँदाखेरि मैले थोरै गजलको विवादलाई पनि सम्झेँ। गजल बहरमा लेखिनुपर्छ अनि गजल स्वतन्त्र हुन्छ भन्ने लडाइँकै बीचबाट मकरन्द आएको छ। यो निकालौँ कि ननिकालौँ, यो गजलकारहरूले के गरेका हुन्, यस्ता कुरा मनमा खेले खेलेनन्।
मनमा खेले। अनि मकरन्दभित्र दुवै गजलहरू पनि छन्, बहरमा पनि छन् र बेबहरमा पनि छन्।
ए
मलाई चाहिँ यो विषयमा के लाग्छ भने सिकाइले कसैलाई पनि असर गर्दैन। आफूले केही कुरा सिक्यो भने त्यसले कसैलाई पनि असर गर्दैन। र म चाहिँ सुरुवाती चरणमा कोही पनि एकदम पर्फेक्ट भएर निस्किन्छ जस्तो लाग्दैन होइन। मैले सिक्दै गर्दा, कतारमा बसेर सिक्दै गर्दा पनि विवादहरू नआएका होइनन्, आए। मैले पनि सिकेँ, सिकिरहेकै छु अझै पनि। म चाहिँ यो विषयमा चाहिँ सिक्नुपर्छ, नै भन्ने भन्छु।
सिक्ने, सबै जान्ने, लेख्न कुनमा मन लाग्छ लेख्ने, होइन?
जान्ने, लेख्ने, त्यसको उदाहरण हो मकरन्द,
मकरन्द त्यसको उदाहरण हो।
किनभने दुईवटै गजलहरू छन् त्यहाँभित्र।
तपाईँ बहरको गजललाई तरनुममा पनि वाचन गर्नुहुन्छ?
प्रयास गर्छु।
एउटा प्रयास गर्नु न त।
हुन्छ, यो मैले सुरु गरेँ। टाढा बसेर कोही यसरी सताउने छन्, टाढा बसेर कोही यसरी सताउने छन्, टाढा बसेर कोही यसरी सताउने छन्, आफै नआई आफ्ना झल्को पठाउने छन्, आफै नआई आफ्ना झल्को पठाउने छन्। गाग्रीको छेउ लोटा देखेर याद आयो, गाग्रीको छेउ लोटा देखेर याद आयो, गाग्रीको छेउ लोटा देखेर याद आयो, सँगै हुनेहरूले, सँगै हुनेहरूले रित्तो बनाउने छन्, सँगै हुनेहरूले रित्तो बनाउने छन्।
आहा आहा आहा
तागत रहन्छ औधी साना कुराहरूमा, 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 हेरे नयन कसैका, हेरे नयन कसैका दुनियाँ झुकाउने छन्, हेरे नयन कसैका दुनियाँ झुकाउने छन्। एउटा नियम छ माया गर्नेहरूको लागि, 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 मनमा फुलाएका नै, मनमा फुलाएका नै मनमा बिझाउने छन्, मनमा फुलाएका नै मनमा बिझाउने छन्। सोध्दैन आऊ के हो दुनियाँभरि महँगो, सोध्दैन आऊ के हो दुनियाँभरि महँगो, सोध्दैन आऊ के हो दुनियाँभरि महँगो, दुनियाँ जिते बराबर बा मुस्कुराउने छन्, दुनियाँ जिते बराबर बा मुस्कुराउने छन्, टाढा बसेर कोही यसरी सताउने छन्, आफै नआई आफ्ना झल्को पठाउने छन्।
आहा आहा,
धन्यवाद।
गजब गजब, धेरै गजब। हामी विश्राममा जान्छौँ है। यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा हामीसँग आज हुनुहुन्छ साहित्यकार सानु थपलिया। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद।
कस्तो लाग्छ कहिलेकाहीँ प्रवासमा बसेर लेखिरहँदाखेरि, स्वदेशमै बसेर लेखिरहेको थिएँ भने अझै तहल्का पिट्थेँ कि, अझै धेरै मञ्चहरूमा पुग्न पाउँथेँ कि भन्ने कतै आउँछ आउँदैन मनमा?
होइन, त्योभन्दा पनि घरमै बसेर लेख्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। यो मञ्चतिरको चाहिँ खासै त्यति धेरै सोचाइ आएन। म लेखिरहेँ, अभ्यास गरिरहेँ, सिकिरहेँ, सिक्दैछु। प्रवासमा चाहिँ कस्तो हुन्छ भने काममा गयो, फर्क्यो, समय मिलेको बेला लेख्यो, या कहिलेकाहीँ अब काममै हुँदा पनि एउटा दुइटा सेर फुलिरहेको हुन्छ, त्यसलाई नोटमा राख्यो, पछि आएर त्यसलाई पुरा गर्यो, कहिले सकिन्छ त्यो भन्ने बित्तिकै पुरा भएन। यथापि एउटा त्यहाँको सेड्युल राम्रो भएको बावजुद पनि नेपालमै बसेर लेख्न पाएको चाहिँ अर्को मजा हुन्थ्यो भन्ने चाहिँ लाग्छ
प्रवासीहरू जो प्रवासमा बसेर नेपाली साहित्यलाई अँगालिरहनु भएको छ नि, उहाँहरूले स्वाटै प्रवास त्यागेर बरु साहित्यमै लाग्छु भनेर कोही आउनु भएको छ त्यसरी?
मलाई चाहिँ। आउनु भएको होला, मलाई चाहिँ याद नभएको हुनसक्छ।
थाहा नभएको हुनसक्छ।
प्रवासै त्यागेर अब म चाहिँ नेपालमै केही गर्छु भनेर फर्केर नेपालमै केही बिजनेस गर्दै, केही आफ्नो व्यापार गर्दै लेखाइलाई निरन्तर गर्नुभएको चाहिँ धेरैजना हुनुहुन्छ। तर साहित्यकै लागि म प्रवास छोडेर जान्छु भन्ने चाहिँ मलाई याद छैन।
नेपाली साहित्यलाई प्रवासले चाहिँ कसरी लिन्छ? तपाईँहरू उहाँ बसेर नेपाली साहित्यहरूलाई कसरी अध्ययन गरिरहनु भएको छ? पुस्तकहरू मगाएर अध्ययन गर्नुहुन्छ?
एउटा किसिमले कतारको हकमा चाहिँ दुईवटा संस्था, तिनवटा संस्थाहरू छन् खास गरी भन्नुपर्दा नवोदित साहित्यिक वाचनालय अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर, अर्को एउटा मुगलानी सौगात भन्ने पुरानो संस्था छ। ती संस्थाहरूले चाहिँ 15-17 वर्ष पहिलाबाट, त्यो अहिलेको समयभन्दा त्यो समय त अलि कठिन पनि थियो नि त, प्रविधिले हेरौँ, हरेक कुराले हेरौँ होइन, त्योबाट पनि अहिलेसम्म चाहिँ उहाँहरूले डोर्याएर ल्याएर 17 वर्षसम्म निरन्तर रूपमा एउटा साहित्यिक गतिविधि, त्यो पनि मैले कतारको हकमा भन्दैछु, जुन संस्था एउटा सबै कमाउनै गएको अवस्था हो होइन प्रवास भन्ने बित्तिकै। अनि त्यो संस्था हाँक्नलाई त विविध चाहिँ आरोह अवरोहहरू हुन्छन् होइन, बाधाहरू हुन्छन्, आर्थिक पाटो पनि जोडिएको हुन्छ,
आर्थिक पाटो पनि जोडिया हुन्छ। अझ तपाईँहरू त नेपालबाट अतिथिहरू लिएर जानुहुन्छ, त्यो अर्कै पाटो छ फेरि त्यसका, होइन?
हो अर्को पाटो छ। त्यसरी त्यो विभिन्न कुराहरूको बाधा हुँदा हुँदै पनि हामीले चाहिँ कस्तो माहौल पायौँ भने हामी जाने जस्तो हामीभन्दा अगाडिको एउटा ब्याच उहाँहरूले हामीलाई सिकाउनु भयो। उहाँहरू कतिजना वहीँ हुनुहुन्छ नि, कतारमै हुनुहुन्छ, विगत लगभग 20-22 वर्ष बस्ने साहित्यकारहरू पनि हुनुहुन्छ। अनि उहाँहरू पछिको हाम्रो ब्याच एउटा जुन हाम्रो जुनियर ब्याच छ, त्यो ब्याचले अहिले चाहिँ उहाँहरूसँग सिक्दैछ क्या। मतलब यो संस्थागत रूपबाट भयो, लेखाइको रूपबाट भयो, सामाजिक रूपबाट भयो, उहाँहरूको एउटा माहौल त उहाँहरूले एउटा त्यो अध्ययन त यो 20 वर्ष लामो 10 वर्ष लामो बसाइमा एउटा अध्ययन त गर्नुभयो नि त, उहाँहरूले हामीलाई सिकाउनु हुँदैछ। त्यो चाहिँ कतारको हकमा। बाहिर दुबईमा पनि सिर्जना डबली केही छ, उहाँहरूले पनि सम्भवतः त्यसै गर्नुहुन्छ, अग्रज साहित्यकारहरू हुनुहुन्छ त्यहाँ पनि होइन।
तपाईँहरूको कतार र दुबईसँगको जो सामिप्यता छ, त्यहाँ त कतारमा कार्यक्रम हुँदा दुबईबाट जाने ओर्ने कतिको सम्भव हुन्छ?
सम्भव चाहिँ हुन्छ। अहिले दुबई र कतारको लागि भिजा प्रोसेस एकदम सहज छ, सम्भव चाहिँ हुन्छ।
ए
तर अहिलेसम्म चाहिँ त्यो कार्यक्रमको माहौल हामीले जुटाउन सकेको छैनौँ, सम्भवतः त्यो बिस्तारै त्यो जुट्नेछ।
ए बिस्तारै हुन्छ, पक्कै पनि। अब अर्को कुरामा जाउँ, जस्तो तपाईँहरूले नेपालबाट अतिथि लिएर जानुहुन्छ होइन, अनि उहाँ लगेर उहाँहरूलाई बसाउने, खुवाउने, प्याउने कार्यक्रम गर्ने अनि लाने ल्याउने सबै बेहोर्नुहुन्छ कि। एक त तपाईँहरू कमाउन जानुभएको, अर्को साहित्य जो आफै पैसा खर्च गरेर पुस्तक निकाल्नुपर्ने पाटो छ अर्को, हेर्नु है, यहाँबाट आम्दानी केही पनि छैन, भएको अलिकति पनि जान्छ होइन। अनि त्यही माथि फेरि कार्यक्रम गर्नको लागि अतिथिलाई लाँदा अब पैसा हाल्नुहोस् तपाईँ आफै भन्न सक्ने अवस्था हुँदैन, किनभने बरु अतिथि जान्न भनिदिनुहुन्छ, किनभने जानु पर्या पनि छैन, अब जाँदाखेरि सम्मानका साथ जाने हो होइन, त्यो पनि गरिरहनु भएको छ। के कति कुराहरू मार्कामा परिरहेको छ, के कस्तो छ, कसरी चलाउनुहुन्छ?
यसले चाहिँ हामीले अहिले तत्कालै चाहिँ त्यो कार्यक्रम गरेका छैनौँ होइन। अस्ति आदरणीय हाम्रो डाक्टर नवाज लम्साल चाहिँ पुग्नुभयो कतार हाम्रै थ्रुबाट होइन। के छ
ज्ञानवाकर पौडेलले पनि लानुभयो होइन?
अलि अगाडि रहेछ, मलाई त्यसको चाहिँ त्यति धेरै याद छैन, दाईहरू हुनुहुन्थ्यो, कुरा चाहिँ हुन्छ।
अलि अगाडि। ए
कस्तो छ भने संस्थाहरू कतारमा संस्थाहरू चाहिँ एकदम धेरै छन्, नेपाली संस्थाहरू जुन छन्, हाम्रो साहित्यिक संस्थादेखि बाहेक अरू संस्थाहरू पनि छन्।
अरू संस्था
अनि अहिलेको अवस्थामा चाहिँ कतारमा, अहिलेको अवस्थामा है चाहिँ कतारमा नेपाली व्यवसायीहरूको पनि बढ्ने क्रम एकदम तीव्र छ।
ए
नेपाली चाहिँ उहाँ व्यवसाय गरेर बस्नुभएको, बिजनेस गरेर बस्नुभएको पनि एकदम चाहिँ अहिले चाहिँ एकदम तीव्र तीव्र भइरहेको छ।
बिजनेस गरेर
अनि त्यो पश्चात अर्को के छ भने नेपालको चाहिँ जो समुदायमा भिज्नु भएको छ नि अग्रज व्यक्तित्वहरू, जो ठुलो पदमा हुनुहुन्छ, उहाँहरू पनि हामीसँग टचमा आउनुहुन्छ। अहिले त सहज छ बरु पहिलाभन्दा, भिजाको प्रोसेस अहिले सहज छ। पहिला भिजाकै रकम चाहिँ ठुलो तिर्नुपर्ने अवस्था पनि हुन्थ्यो, अहिले भिजाको रकम चाहिँ हाया भिजा, वर्ल्ड कप पछाडि चाहिँ हाया भिजाको थ्रुबाट सहज हुन्छ। त्यति बेला चाहिँ त्यो अग्रज दाईहरूले चाहिँ कतिपय कार्यक्रमहरू त आफ्नो पकेटबाट पनि गर्नुभएको छ।
है,
त्यो मैले आँखाले देखेको छु, त्यो चाहिँ त्यसमा म चाहिँ परिनँ अहिलेसम्म।
तर अग्रज दाइ
अग्रज दाईहरू मसँगै हुनुभएको दाईहरूले चाहिँ त्यो गर्नुभएको छ। अनि संस्थागत रूपमा अहिले चाहिँ एउटा संस्थामा चाहिँ एउटा त्यो आफैले उठाएर संस्थाभित्रैबाट उठाएर, बाहिरको पैसाले होइन, संस्थाभित्रैबाट उठाएर कार्यक्रम गर्ने पनि एउटा चलन चाहिँ छ।
त्यसरी गर्दै हुनुहुन्छ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। सानु थपलिया सन्दीप पनि लेख्नु भएको छ। खासमा सानु चाहिँ पछाडि आएको नाम हो कि सन्दीप चाहिँ पछाडि?
सानु चाहिँ साहित्यिक नाम हो, तर अहिले कस्तो भयो भने यो मैले साहित्य सुरु गर्दैखेरि लेखेको नाम हो होइन, यो कहीँबाट आएको नाम हो।
सानु चाहिँ साहित्यिक नाम
अनि त्यो नामलाई मैले नै कन्टिन्यू गरेँ। अहिले चाहिँ अब सन्दीप भन्दा धेरैले चिन्नुहुन्छ।
चिन्नुहुन्न। हजुर, मकरन्दको प्रतिक्रिया कस्तो आइरहेको छ?
मकरन्दको प्रतिक्रिया अघि पनि मैले जोडेँ एउटा, यो अस्ति केशव आचार्य, डाक्टर देवी छेत्री दुलाल हुनुभयो होइन, राम्रो भएको छ मकरन्दको चाहिँ।
केशव आचार्य सरसँग।
केही त्रुटिहरू छन्, त्यो पनि उहाँहरूले दर्शाइदिनु भएको छ, जुन मैले त्यो त्रुटिहरूलाई चाहिँ अब अर्कोमा चाहिँ सुधार्ने मौका पाएँ होइन। मकरन्दको चाहिँ राम्रै प्रतिक्रिया आइरहेको छ।
अब गजल सङ्ग्रह निकाल्नु भएको छ अनि यसमा बहर र गैर बहरकै गजलहरू छन्। नेपालमा एउटा दशक चलिरहेको छ, गजल गायन दशक। अब गजल गायन दशक र गजलसँग सम्बन्धित अनि गजलकारले यसलाई कसरी लिनु भएको छ
धेरैजनाले चाहिँ कतिजनाको हातमा पुग्यो या पुगेन होइन, तर जतिजनाको हातमा पुग्यो उहाँहरूबाट पनि एउटा मोटिभेसनल प्रतिक्रिया नै आइरहेको छ।
अनि नेपालमा चलिरहेको गजल गायन दशकलाई कसरी हेर्नु भएको छ?
यो त एउटा जो लेख्न चाहनेहरूको लागि चाहिँ अवसर हो,
पक्कै पनि तपाईँलाई पनि यो अवसरको सदुपयोग गरौँ लागेको छ कि नै?
यो त समयले बताउँछ,
भोलि आउने दिनहरूमा।
भोलि आउने दिनहरूले बताउँछ।
खैर, यहाँलाई धेरै धेरै धन्यवाद। मिठा कुराकानीहरू भए, समय उपलब्ध गराइदिनु भयो, समय नहुँदा नहुँदै पनि है यसपालि तपाईँको गजल सङ्ग्रह भर्खरै आएको छ। अब त्यसैले नयाँ के उपहार आउँछ भनेर अहिले सोधिनँ, तर तपाईँ आएपछि हामीलाई कतारका उपहार होइन, साहित्यका उपहारहरू, तपाईँका कृतिहरू आइरहन्, हाम्रो शुभकामना छ। हामी आशामा बसिरहेका छौँ भन्ने तपाईँले सम्झिनुहोला। जाँदा जाँदै आम दर्शक श्रोता जसले हामीलाई हेरेर साथ दिनुभयो उहाँहरूसँग के भन्दै बिदा माग्नु?
धन्यवाद हिमशिखर टेलिभिजन अनि कार्यक्रम सञ्चालक घनश्याम पथिक सरप्रति। मैले सुरुवात गरेको, मतलब मैले सुरुवात गरेको एउटा यो साहित्यिक यात्राको चाहिँ पहिलो कण आइपुगेको छ मकरन्दको रूपमा। पढिदिनु होला, प्रतिक्रिया दिनुहोला। मलाई अझ बदल्ने, मेरो चाहिँ काहीँ त्रुटिहरू भएमा बदल्ने चाहिँ समय पाउनेछु होइन। अनि मलाई यहाँसम्म जसले डोर्याएर ल्याउनु भयो आदरणीय दाइ मणि पौडेललाई र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र कतार च्याप्टरप्रति सबैमा नमन छ, सद्भाव छ।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।